समर्थन दिने हुनुभयो होइन?
यो त तपाईँलाई लाग्छ तपाईँको मनको कुरा, तपाईँ मनोगत ढङ्गले यो प्रस्तुति गर्नु।
मेरो मनको होइन।
त्यो गरेको भए त आज अध्यादेश कार्यसूचीबाट किन निकाल्थ्यो?
जसपा नेपाल त्यस्तो निर्णायक घडीमा छ। यो निर्णायक घडीमा उसले उधारो सम्झौता गर्नेवाला छैन। उसले चाह्यो भने अध्यादेश पारित हुन्छन्, उसले नचाहँदा अध्यादेशहरू फेल हुन्छन्, अस्वीकृत हुन्छन्, खारेज हुन्छन्। यो अवस्थामा जसपा नेपाल उधारो समझदारी गर्ने पक्षमा छैन, छँदै छैन। तसर्थ उसले नगदमै चाहेको छ।
म त सिधा भन्छु, कम्युनिस्टहरूसँग गर्ने गठबन्धन जम्मै यस्तै अस्थायी हुन्। मैले हेर्ने सबै उस्तै हो, फेरि
प्रचण्ड ओली एउटै हो,
सबै एउटै हो। सक्ने भए यो चित्रबहादुर केसी पनि एउटै हो, नसक्ने भएर अलिक सिङ्गल डबल अब 4 5 10 जना भएर मात्रै हो। कम्युनिस्ट भन्ने बित्तिकै सबै एउटै हो,
एउटै हो। कम्युनिस्टहरू उस्तै हुन् भन्ने फेरि सँगसँगै सत्ता सरेको छ।
होइन? तै पनि गरेर खाउन् भनेर छोडिदियो भने फेरि उत्पात गर्ने भए चेक एन्ड ब्यालेन्सको लागि पनि त्यहाँ छिर्नुपर्ने हो, होइन भने यो भयङ्कर राम्रा, यो राम्रा यो नराम्रा भएर लागेको चाहिँ होइन।
ए गरेर खाउन् भनेर छाड्नु भएन, दुइटै कम्युनिस्टलाई सँगै छाड्ने भन्दा नि बिचमा छिरिहाल्ने।
मेरो होइन, सुन्नु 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 होइन, त्यो त देशमै उत्पात गरिहाल्दो रहेछन्, बवालै गरिहाल्ने। अब यो
कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने।
एउटा निर्णायक डिलमा उपेन्द्र यादवजी आइपुग्नु भएको छ।
मुख्य परीक्षाको घडी
उहाँ परीक्षा छ भन्दा अब यो मेरो यति अन्तिम हो भनेर सत्तासँग लेनदेन गर्नुहुन्छ कि जनताको हितलाई केन्द्रमा राखेर निर्णय गर्नुहुन्छ, त्यो प्रतीक्षा गरौँ।
यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि।
तपाईँहरूले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिलाई भेट्नुभयो, के कुरो भयो त त्यसो हो भने?
चिया खान बोलाउनु भएको थियो।
प्रचण्डले त गम्भीर आरोप लगाउनु भयो, नेकपा एमाले प्रश्नले मुक्त, विवेकले पनि मुक्त, विवेक पनि नभएको, प्रश्नलाई स्थान नभएको पार्टी, यही हो तपाईँहरूको, र कङ्ग्रेसमा पनि यो सर्दैछ भन्ने आरोप।
हजुर, यी सबै कुरा अरूको पार्टीको जीवनका बारेमा यति धेरै चासो भएको उहाँ एउटा विद्यार्थी सङ्गठनको भएको निर्वाचनको मतगणनासम्म गराउन नसक्ने
यो सरकारले राम्रो गरेको एउटा कुरा चाहिँ भन्नु नि त, कमरेड केपी ओलीले राम्रो गरेको एउटा मात्रै कुरा चाहिँ भन्नु न मलाई, तपाईँ भन्न सक्नुहुन्छ त? एउटा मात्रै कुरा क्या, 6 महिना भयो एउटा मात्रै त्यस्तो केही कुरा भन्नुहोस् न त। त्यसैले नराम्रो त छोडिदिनुहोस् कि राम्रो एउटा के गरेको छ त? अनि यो पाखण्डको काम गर्ने, गलत गर्ने, सबै बिचौलियाहरूले जे भन्छ त्यसरी फनफनी पुतली घुमा जस्तो घुम्या छ बिचौलियाबाट।
यो प्रकारको एउटा विक्षिप्त प्रतिक्रिया जे उहाँबाट आयो, यो हामीले यो विक्षिप्त प्रतिक्रिया हो।
विक्षिप्त नै हो, प्रचण्ड विक्षिप्त भयो भने यो त गम्भीर आरोप भयो फेरि
यो म सुन्नुहोस् है, हो यस प्रकारको असाध्यै विक्षिप्त भएर यस हिसाब म दोहोऱ्याएर तेरियाएर भन्न चाहन्छु।
दोहोऱ्याएर भन्नुभयो तपाईँले।
जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको करतुतले फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन।
हामीले चाहिँ यो माफियाहरू र नेताहरूको चाहिँ जालो तोड्ने हो भनेर उहाँले हुङ्कार गर्नुभयो।
अनि भन्न नपाइने गर्ने भए त कतिपल्ट प्रधानमन्त्री हुनुभयो उहाँ, उहाँकै कार्यकालमा उहाँकै नेतृत्वमा म पनि मन्त्री भए मान्छे हुँ।
प्रश्नहरूमाथि प्रहार गरेकै हो भन्ने छ त।
भन्न पाइन्छ भने के भन्न पाइन्छ, सबैले भनेअनुसारले गर्ने हो भने मुलुक अर्कै भइसक्थ्यो नि।
अहिले त उहाँहरू क्याबिनेटमा पनि हुनुहुन्न, कुनै भूमिकामा हुनुहुन्न।
उपप्रधान सहित स्वास्थ्य मन्त्रालय माग्नुभयो भन्ने चर्चा पनि भइरहेको छ, अनि प्रदेश 2 मा मुख्यमन्त्री माग्नुभयो भन्ने पनि समाचारहरू आइरहेको छ।
त्यस कारणले गर्दा यो चर्चा यो बाहिर बाहिर चलेका चर्चा हुन्।
आफ्नालाई बचाउने अर्कालाई फसाउने भन्ने कुरो जस्तो
म फेरि भन्दैछु भने उहाँहरू बुर्कुर जुलुस लिएर हिँड्नुहुन्छ। म तपाईँलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु रविजीको बारेमा।
मलाई किन गर्नुहुन्छ?
उहाँले होइन, तपाईँले सोध्नु भयो हुनाले यतापट्टि हान्ने हो कि यताबाट हान्ने हो चाहिँ अब बदमासी गरेको छैन तपाईँको त
ठिक छ, गर्नुहोस्। त्यो त म त्यो आधिकारिक निकाय म होइन, तपाईँ पनि होइन, अदालतमा चलिरहेको छ, अदालतले हेरोस् त्यो।
निकाय अधिकारी होइन भने त्यही त भने, त्यो हो कि होइन, हो कि होइन भन्ने कुरा तपाईँले होइन होइन सुन्नु, त्यो प्रकृतिका छँदै छैनन् अरूका।
तर त्यही प्रकृतिका मुद्दा लागेकाहरूलाई चाहिँ किन समाइएन भन्ने प्रश्न चाहिँ छ फेरि। नमस्कार दर्शकबिन, हामी यतिखेर सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आज विभिन्न किसिमका क्रियाकलापहरू देखा परे, अनौठा अनौठा क्रियाकलापहरू देखा परे। विशेष गरेर आज सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारले जारी गरेका 6वटा अध्यादेशहरू पेश गर्ने कार्यसूची थियो र ती दुईटै सभामा उक्त कार्यसूचीबाट ती दुईटै कुरालाई हटाइयो। अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची थियो र आज नै जसपा नेपाल जो राष्ट्रिय सभामा निर्णायक शक्तिको रूपमा रहेको छ, उसले संस्थागत निर्णय गर्नका निमित्त बैठक डाकेको थियो। तर भयो के? भयो यस्तो कि जसपा नेपाल, उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपालले आफ्नो औपचारिक निर्णय गर्नुभन्दा अगाडि, औपचारिक बैठक गर्नुभन्दा अगाडि प्रारम्भमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे। उपेन्द्र यादव भेट्नका निमित्त आए र साथमा राजकिशोर यादवलाई पनि लिएर आए। राजकिशोर यादव जसले प्रतिवेदन पेश गरेका छन् पार्टीलाई यो अध्यादेशको विषयमा अध्यादेश ठिक छ अथवा गलत छ, यो अध्यादेशलाई हामीले पारित गर्ने हो अथवा अस्वीकृत गर्ने हो, के गर्ने हो भनेर अध्ययन गरेर प्रतिवेदन तयार पारेका छन्। तिनै राजकिशोर यादव र उपेन्द्र यादवले प्रारम्भमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटे र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरिसकेपछि उक्त टोली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार गयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नका निमित्त। र यी दुवै भेटघाटपछि सत्ता पक्षले भन्यो कि उपेन्द्र यादवजीसँग कुरा मिल्यो, अब उपेन्द्र यादवको पार्टीसँग सत्ता सहयात्रा हुन्छ, लेनदेन हुन्छ, लिने र दिने काम हुन्छ र अध्यादेशहरू पारित हुन्छ, यसमा सहमति गर्ने सहमति भएको छ। त त्यसपछि हामीले जसपा नेपालका उपाध्यक्ष जसले कार्यदलको जिम्मेवारी पाएका थिए र जसले प्रतिवेदन लेख्ने अभिभारा पनि लिएका थिए, राजकिशोर यादवको प्रतिक्रिया लियौँ र उनले भने जे जस्ता कुराहरू आएका छन् ती भ्रामक हुन्, तथ्यहीन हुन्, हाम्रो संस्थागत निर्णय हुन अझै बाँकी छ। तर धेरै कुराको बयान गर्थ्यो कार्यसूचीबाट राष्ट्रिय सभा र प्रतिनिधि सभामा, यी दुवै सभाबाट अध्यादेशको विषय हट्नुले। र कतिपयले यो बीचमा भने कि जसपा नेपाल त्यस्तो निर्णायक घडीमा छ, यो निर्णायक घडीमा उसले उधारो सम्झौता गर्नेवाला छैन। उसले चाह्यो भने अध्यादेश पारित हुन्छन्, उसले नचाहँदा अध्यादेशहरू फेल हुन्छन्, अस्वीकृत हुन्छन्, खारेज हुन्छन्। यो अवस्थामा जसपा नेपाल उधारो समझदारी गर्ने पक्षमा छैन, छँदै छैन। तसर्थ उसले नगदमै चाहेको छ, चाहे 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको कुरो होस्, मधेस प्रदेशको मुख्यमन्त्रीको कुरो होस्, चाहे सङ्घमा सरकारमा सहभागी हुने कुरो होस्, यो दुईटै कुरा उसले नगदमा चाहेको छ भन्ने विषयमा पनि चर्चा परिचर्चाहरू भए। यही सन्दर्भमा हामीले विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ, जुन अब यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव हामीसँग हुनुहुन्छ र राष्ट्रिय सभामा जसपा नेपालले अहिलेको सरकारका 6वटा अध्यादेशमा समर्थन गर्ने भन्ने कुराहरू छताछुल्ल भइसकेका छन्। त्यो विषयको महत्त्वपूर्ण निर्णय गर्ने व्यक्ति उहाँ पनि हो, किनभने प्रतिवेदन लेख्ने कार्यदलको संयोजक उहाँ नै हो र त्यो प्रतिवेदन लेख्ने जिम्मेवारी पनि उहाँलाई नै थियो। संवादहरूमा पनि उहाँ जोडिनु भएको छ। के के भएको हो त्यो विषयमा हामी जानकारी लिँदैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, धन्यवाद।
समर्थन दिने हुनुभयो होइन?
यो त तपाईँलाई लाग्छ तपाईँको मनको कुरा, तपाईँ मनोगत ढङ्गले यो प्रस्तुति गर्नु, त्यो गरेको भए त आज अध्यादेश कार्यसूचीबाट किन निकाल्थ्यो?
मेरो मनको होइन, त्यो फेरि कङ्ग्रेस एमालेहरूले चाहिँ नि समर्थन प्राप्त भइसक्यो भन्ने कुरो गरेका छन्। अब फेरि 2 नम्बर प्रदेशमा मुख्यमन्त्री मागेको कुरो पनि छ, यता केन्द्रमा मन्त्रालय मागेको कुरो पनि छ, कता जाने? त्यो फेरि सेटलमेन्टका लागि अलिकति टाइम ल्याएको हो कि भन्ने कुरो छ।
यो सब मिथ्या हो। अब तपाईँलाई कुन काङ्ग्रेसको कुन नेताले, एमालेको कुन नेताले के भनेको हो यो तपाईँले जान्नु। यदि उहाँहरूको नाम भन्न सक्नुहुन्छ भने मेरो सामने ल्याउनुहोस्। यो 100% यसलाई 100मा 100% यो भ्रामक, मिथ्या र झुटो हो। यो हाम्रो अडान र हामीले अगाडि बढाइरहेको जुन योजना छ त्यसलाई डाइल्युट गर्नको लागि या हामीलाई बदनाम गर्नको लागि, हाम्रो बिचमा मतभिन्नता ल्याउनको लागि, आपसमा शङ्का निर्माण गर्नको लागि गरिएको एउटा षड्यन्त्रको कडी हो। यदि वास्तवमा कोही नेताले भनेको छ भने त्यो जतिको अब झुट बोल्ने मलाई लाग्छ अरू कोही हुनै सक्दैन। यो दूर दूरसम्म यसमा कुनै सत्यता छैन।
काङ्ग्रेसका प्रमुख सचेतकको चाहिँ सुन्नुभयो भएन तपाईँले?
मैले त सुनेको छैन। मलाई लाग्छ उहाँले यदि भनेको हो भने उहाँ जतिको तथ्यहीन भ्रामक कुरा गर्ने अरू कोही हुन सक्दैन।
तपाईँहरूले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिलाई भेट्नुभयो, के कुरो भयो त त्यसो हो भने?
चिया खान बोलाउनु भएको थियो। अब एउटा हाम्रो कट्सी अब ल बोलाएपछि नजाँदा फेरि घमण्डी रहेछ होइन भन्ने मेसेज जान्छ। यो एउटा कल्चर पनि हो नेपाली राष्ट्रिय राजनीतिको।
हो।
अनि हामी चिया खान गएको हो। उहाँले सहयोग गर्नुहोस् अध्यादेशमा भन्नुभयो होइन। हाम्रो तर्फबाट अध्यक्षजीले हाम्रो दलको बैठक बस्छ, म एक्लै केही गर्ने होइन। अब कार्य समिति एउटा बनेछ, त्यो कार्य समितिले दिएको प्रतिवेदनको आधारमा दलले एउटा निष्कर्षमा पुग्छ, त्यही निष्कर्ष अनुसार हामी अगाडि बढ्छौँ। चिया खुवाउनु भयो त्यसको लागि धन्यवाद। योभन्दा बढी केही कुरा भएको छैन।
प्रधानमन्त्री
तपाईँ नेपाली काङ्ग्रेसको जो नेता भनेको छ त्यसलाई ल्याउनुहोस्, तपाईँ त्यो मिटिङमा हुनुहुन्थ्यो भनेर सोध्नुहोस् उहाँलाई त। त्यसैले यस्ता गफ दिएर अरूको राजनीति चरित्र हत्या गर्ने यो प्रपञ्च बाहेक अरू केही छैन।
उहाँले त लेनदेन हुन्छ, लेनदेन गर्ने हो, हामीले समर्थन मात्र माग्ने, सरकारलाई समर्थन नै गरेको पार्टी हो, दिन चाहिँ केही पनि नदिने यस्तो पनि हुन्छ, लेनदेन गर्ने हो भन्ने कुरो गर्नुभएको छ। सरकारमा भाग माग्नु अनौठो कुरो होइन भन्नुभएको छ।
अब यो त उहाँको कुरा हो। हेर्नुहोस् न, मैले अब उहाँको मुखमा आफ्नो शब्द हालेर त बोलाउन सक्दिनँ। त्यसैले म यसमा मलाई लाग्छ बोल्दैखेरि मलाई कस्तो अनौठो लाग्छ क्या यो। मैले तपाईँलाई बडो जिम्मेवारीपूर्वक के निवेदन गर्दैछु भने यसमा 0.111% पनि सत्यता छैन।
छैन सत्यता। ल, कोसँग भएको हो संवाद? एकछिन अगाडिको तपाईँले जुन कुरो गर्नुभयो,
आज हाम्रो बिहान 8:30 बजे नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, त्यहाँ रमेश लेखक, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। हाम्रो तर्फबाट हाम्रो राष्ट्रिय अध्यक्ष मान्य उपेन्द्र यादव हुनुहुन्थ्यो र म थिएँ।
उपेन्द्र यादव तपाईँहरू
चारजनाको बिचमा त्यहाँ संवाद भएको हो। त्यो संवाद चिया खाएर हामीले गृहमन्त्रीलाई सुरुमा तिमीले यस्तो काम गरेनौ उस्तो काम गरेनौ भनेर अलिक गृह प्रशासन राम्रोसँग काम गरेनौ भनेर भन्यौँ। त्यसपछि अब सभापतिले ल अरू कुरा हुँदै गर्छ, तपाईँ सहयोग गर्नुहोस् अध्यादेशमा, अध्यादेश असफल भयो तपाईँको कारणले, तपाईँ निर्णायक हुनुहुन्छ, असफल भयो भने नराम्रो मेसेज जान्छ होइन, यो त हेरेसमेन्ट हुन्छ भन्नुभयो। हामीले अब व्यक्तिगत लेभलमा हाम्रो सहयोग गर्ने इच्छा हुँदाहुँदै पनि पार्टीको एउटा विधि प्रक्रियाबाट बाँधेका छौँ। हाम्रो दलले जे निर्णय गर्छ त्यो अनुरूप अहिले दलको निर्णय भएको छैन। त्यो बाहेक अरू कुनै त्यसभन्दा हुन्छ नि,
प्रधानमन्त्रीसँग नि यही हो।
प्रधानमन्त्रीसँग पनि यही हो।
कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने यो कुरा कसरी तपाईँले भन्नुहुन्छ?
एकदम कसरत भइरहेछ, हरेक चाहिँ नि लागिरहनु भएको छ उहाँहरू।
होइन, यो त के हो भने चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको कर्तुतले। फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन। लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवनधारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै
आजको कार्यसूची दुवै प्रतिनिधि सभाको पनि र राष्ट्रिय सभाको पनि परिणत भएर आयो, जसरी चाहिँ एउटा आइसकेको, फेरि पछि चाहिँ जसपाकै कारणले गर्दाखेरि या उपेन्द्रजीकै कारणले गर्दाखेरि अहिले चाहिँ पुरै कार्यसूची नै बदलिएर आयो।
हो।
त्यसमा त केही न केही सत्यता त छ भनेको मुख्यमन्त्री दिने कुरा छ होइन। अहिले उहाँलाई सम्भवतः उपप्रधान पनि अफर हुनसक्छ।
अब जे जे अफर हुन्छ आइतबार त थाहा हुन्छ, आइतबारको लागि सारिएको हो बैठक त आइतबारको लागि त आखिर
तपाईँ त एउटा स्वतन्त्र व्यक्ति, मजाले बुझ्नुहुन्छ भित्रको कुरो।
होइन। म बुझिरहेको छु, त्यसलाई एकदम नजरबाट निहालिराखेको पनि छु। हिजो बेलुका उपेन्द्रजीको मिटिङ, काङ्ग्रेस सभापतिदेखि आज बिहानै प्रधानमन्त्रीसँग मिटिङ, यो सबै सूचना हामी राख्ने मान्छे हो। हामी नजर पनि राखिरहेछ, मैले मात्र होइन, सञ्चार माध्यममा पनि नजर राखिरहेछ र नेपाली जनता पनि लेन्स लगाएर हेरिराखेको छ। किनकि को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। किनकि नेपाली नेताले एउटा हिन्दी फिल्मको गाना हेरे हुन्थ्यो, त्यो रोटी फिल्म जो भारतीय लोकतन्त्रमाथि बनेको हो, ये पब्लिक है, सब जानती है, जनतालाई सबै कुरा थाहा हुन्छ। जसरी नभए त यहाँको नेपाली नेतालाई एउटा मनु भण्डारीको एउटा उपन्यास छ महाभोज, कि तन्त्रको सिकन्जा गाएर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन। यहाँ के भइरहेछ, जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यसकारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ। हरेक नागरिक जुनसुकै भूभागको हो अर्को नागरिकसँग बराबर छ, उसको नागरिक हक बराबर छ। तर यहाँ नागरिक हकलाई नै कुण्ठित पार्ने जुन प्रयास भइरहेछ त्यसमा नेपाली जनता सजग हुनुपर्छ र नेपाली जनता सजग हुन्छ, यति मलाई।
दर्शकबिन, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यिनै संसदका गतिविधिहरूको विषयमा छोटोमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ मुख्य सचेतकज्यू।
हजुर, धन्यवाद छ यहाँलाई। हजुर हजुर
प्रचण्डले त गम्भीर आरोप लगाउनु भयो, नेकपा एमाले प्रश्नले मुक्त, विवेकले पनि मुक्त, विवेक पनि नभएको, प्रश्नलाई स्थान नभएको पार्टी, यही हो तपाईँहरूको, र कङ्ग्रेसमा पनि यो सर्दैछ भन्ने आरोप कुरा गर्नुभयो।
हजुर, यी सबै कुरा उहाँलाई हरेक कुरा बोल्न छुट छ, उहाँले त्यो सुविधा उपभोग गरिरहनु भएको छ। कुनै कुराले प्रमाणित गर्न पर्दैन। उहाँको पार्टीमा के छ भन्ने कुरा पहिला उहाँले भनिदिनु भए त्यो राम्रो हुन्थ्यो। अरूको पार्टीको जीवनका बारेमा यति धेरै चासो भएको उहाँ एउटा विद्यार्थी सङ्गठनको भएको निर्वाचनको मतगणनासम्म गराउन नसक्ने त्यो पार्टीको अध्यक्ष भएर अरू पार्टी एउटा विधिबाट चलेको पार्टी, लोकतान्त्रिक पार्टी, हरेक पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले आफ्नो अभिमत निर्णयपूर्व आफ्नो अभिमत राखेर छलफलमा सहभागी भएर महत्त्वपूर्ण चाहिँ सुझावहरू दिएर त्यसका आधारमा निर्णय भएर त्यसलाई कार्यान्वयन गरेर नीति नेतृत्व निर्देशन र निर्णयलाई कडाइका साथ बोकेर अनुशासित ढङ्गले अगाडि बढेको पार्टीप्रति यस हिसाबले वक्र दृष्टि लगाउनु कुरा नै त्यो उहाँको शोभनीय छैन। त्यसकारण उहाँलाई अनेकौँ उहाँ अहिले यो देशमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचको कारखाना चलाइरहनु भएको छ। त्यो कामको श्रृङ्खलाको यहाँ निरन्तरता त्यहाँ गर्नुभयो। त्यो
उहाँले सिधै भनिदिनु भयो, तपाईँहरूको कारणले व्यवस्था जान्छ, व्यवस्था जाने कुराको चिन्ता सबैभन्दा बढी हामीलाई छ।
उहाँले झुट कुरा गर्नुभएको छ। उहाँले यी सस्ता एउटा देशको पूर्व प्रधानमन्त्री भएको व्यक्तिले यस्तो तथ्यहीन, अप्रमाणित र अराजनीतिक, असंसदीय जे टिप्पणीहरू त्यहाँ गर्नुभयो, जे विषयहरू राख्नुभयो, यो वास्तवमा असाध्यै दुःखद कुरा हो। उहाँ जतिको नेताको हामीले यसरी टिप्पणी गर्नु पर्दा हामीलाई पनि दुःख लागेको छ। यो बेठिक छ। उहाँले जसरी असाध्यै तथ्यहीन, जस्तो एउटा उदाहरण लिउँ, उहाँले एउटा सामाजिक सञ्जालसँग जोडिएको अहिलेको विधेयकको बारेमा एउटा चर्चा चल्नुभयो। देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति जुन विषय यहाँ संसदमा कानुन टेबल भएको छ, टेबल भएको विषयलाई उहाँले आफ्नो मुख्य मसला बनाउनु भयो। र म उहाँलाई स्मरण गराउन चाहन्छु, यो देशमा टिकटक बन्द गराउने काम, त्यो सामाजिक सञ्जाल बन्द गराउने काम कसले गरेको? आज यो सरकारले आज कसैको अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्न, प्रतिबन्ध गर्न होइन।
तपाईँको त सञ्चार मन्त्रीले फेसबुकै बन्द गर्छु भनिदिनु भयो त, फेसबुक, युट्युब।
सुन्नुहोस् है, हो सम्बन्धित फेसबुक त्यसका मूल चाहिँ सञ्चालकले नेपालमा उसको सम्पर्क बिन्दु राख्ने, फेसबुकले पनि आफ्ना आधिकारिक इकाइहरू राख्ने कुरा त्यो चाहिन्छ, जरुरी छ। उसले मात्रै अरू प्लेटफर्महरूले पनि जरुरी छ। त्यस आधारबाट सरकारले एउटा हेर्नुहोस्, विधिको शासनलाई स्थापित गर्नका लागि जसले नेपालमा जे पनि गर्न पाउँछ भन्ने ढङ्गले हामीले छोडिदिन हुँदैन। नेपाल आफ्नो कानुनबाट, आफ्नो विधिबाट चल्छ, आफ्नो निर्णयबाट चल्छ। त्यस कारणले गर्दा हामीले हाम्रो देशको सुरक्षा, नागरिकको सुरक्षा, यसमा हामीले ध्यान दिने कुरा हो। त्यसकारण सामाजिक सञ्जालको प्लेटफर्मलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, त्यसलाई सुरक्षित पनि बनाउने कुराको मुख्य जिम्मेवारी सरकारको, त्यो दायित्व सरकारले पुरा गर्छ। त्यस आधारबाट हामीले यो कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्न मात्र ल्याएका हौँ, कुनै नियन्त्रण गर्न, प्रतिबन्ध गर्न जसरी यो वाहियात कुरा हो, यो बेठी कुरा हो।
मुख थुन्न ल्याएको होइन, बोल्न नपाइने, बोल्नमा प्रतिबन्ध लाउन होइन,
यसमा म सुन्नुहोस्, यो सरासर गलत कुरा हो। सरकारलाई कुनै हिसाबले हिलो छ्याप्ने मसला नभएपछि यी प्रपञ्च गरिएका मसलाहरू हुन्। म यति आग्रह गर्न चाहन्छु, कतिपय कुरा सुधार गर्नुपर्छ भने हामीले पटक पटक भनेका छौँ। हामी यो संसदबाट, सार्वभौम संसदमा इभन प्रचण्डजी स्वयंले पनि संशोधन राखेर यसलाई व्यवस्थित बनाउन सकिन्छ नि।
सुधार हुन्छ होइन, सुधार हुन्छ।
अनावश्यक रूपमा सुधार हुन्छ, व्यवस्थित गर्न सकिन्छ नि।
अर्को विषयमा जाउँ न।
यसमा केही बचेको छ भने अन्तिममा भन्नुहोला। अर्को विषय भनेको अध्यादेशहरू, 6वटा अध्यादेशहरू त्यो स्वीकृत हुन्छ अथवा खारेज हुन्छ, त्यो चाहिँ नै जसपा नेपालको हातमा भयो।
हजुर हजुर,
जसपा नेपालले अझैसम्म आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गरिसकेको छैन। भइराखेको के हो? आज कार्यसूचीबाट हट्यो, उता पनि हट्यो, यता नि हट्यो।
सुन्नुहोस् है, यो त कसो भने कार्यसूचीमा प्रवेश गर्ने र हट्ने कुरा भनेको यो सामान्य प्रक्रिया हो, यसलाई ठुलो विषयको रूपमा लिनु हुँदैन।
ठिक छ, ठिक छ, हुन्छ के भन्ने कुरो हो क्या।
अब भोलि कार्यसूची टाइट छ, आइतबार र सोमबार मेरो विचारमा आइतबारको पनि हामीलाई चाप पर्न सक्छ। सल्लाह गरेर, सरकारसँग सल्लाह गरेर आइतबार वा सोमबार यो कार्यसूचीमा प्रवेश गर्छ, यो पर्छ।
कार्यसूचीमा पर्छ। उपेन्द्र यादवले के गर्नुहुन्छ भन्ने हो क्या प्रश्न।
एउटा कुरा। दोस्रो कुरा म तपाईँहरूलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, जनता समाजवादी पार्टी नेपाल उहाँ सत्ता समीकरणमा हुनुहुन्छ, हामी सत्ता सहयात्री राजनीतिक पार्टीहरूको भित्र उहाँहरू पनि हुनुहुन्छ।
हो,
अध्यादेशसँग जोडिएका कयौँ विषयहरूमा, कन्टेन्टहरूमा केही व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूको मत उहाँहरूको दलको तर्फबाट हुनसक्छ, यसलाई अन्यथा लिनु होइन। ती विषयहरू हामी प्रतिस्थापन होइन, सुन्नु, प्रतिस्थापन होइन, प्रतिस्थापन विधेयक मार्फत म्यानेज गर्छौँ भनेपछि त्यो चरणमा हामी प्रवेश गर्दैछौँ।
त्यो लामो भयो क्या। साथ पाउनुहुन्छ पाउनुहुन्न मात्र ठ्याक्क यस नोमा जाँदैछु कि म।
सत्तापक्षको आसनमा रहेको कुनै पनि राजनीतिक पार्टी वा सांसदले संसदमा सरकारी बिजनेसका रूपमा प्रस्तुत भएको कुनै पनि प्रस्तावलाई विपक्षमा मत हाल्दैन। त्यस कारणले पनि यो संसदीय लोकतन्त्र, संसदीय प्रणाली, सुन्नुहोस् न,
त्यसो हुन्थ्यो भने त कङ्ग्रेस सभापतिले उहाँलाई बिहान बिहानै आउनुहोस् चिया खाउँ भन्नु पर्थेन, प्रधानमन्त्रीले आउनुहोस् चिया खाउँ भनेर बालुवाटार लगत्तै बोलाउनु पर्थेन के, त्यही हुन्थ्यो भने त।
म एक शब्दमा भन्छु, जसपा नेपालले अहिलेको अध्यादेशका पक्षमा उहाँले आफ्नो मत जाहेर गर्नुहुन्छ।
सबै छवटै
यसमा सबै अध्यादेशहरूका बारेमा जसपा नेपालले लोअर हाउस र अप्पर हाउस दुवै हाउसमा उहाँहरूले यसका पक्षमा आफ्नो मत जाहेर गर्नुहुन्छ र सत्ता समीकरणमा कुनै एउटा समस्या पनि छैन र यसले सहज ढङ्गबाट स्वीकृत, दुवै हाउसबाट स्वीकृत हुन्छ, यसमा कुनै कन्फ्युजन छैन।
छवटै।
तर यहीभित्र
प्रधानमन्त्रीले केही भन्नुभएको छ के
होइन, यसमा हामी बिचमा छलफल अहिले भनेको जस्तो सुन्नुहोस्, सूचना यही हो, सत्य पनि यही हो।
अथवा केही सूचना छ तपाईँसँग? के मूल्यमा? जस्तो यता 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 सङ्घीय सरकारमा भाग माग्नुभयो भन्ने कुरो पनि आइरहेको छ, उता प्रदेश सरकारमा मुख्यमन्त्री माग्नुभयो भन्ने कुरो पनि आइरहेको छ,
जसपा नेपालले सुन्नुहोस् है, यो पनि सत्ता समीकरणमा हामी रहेका दलहरूको बिचमा कतिपय जिम्मेवारीका विषयमा छलफल गरौँ भन्ने कुरा भयो भने पनि अन्यथा होइन।
त्यो भइरहेको छ।
सुन्नुहोस् है, भयो भने पनि अन्यथा भयो, त्यही भएको छ भन्ने गरेको त्यो निष्कर्षमा अहिले त्यो प्रकारको छलफलमा अहिले प्रवेश गरेको छैन।
जस लेनदेनको कुरो हुँदैछ, चल्दैछ।
सुन्नुहोस् है, त्यो भएको छैन, कुनै प्रकारको लेनदेनको पनि विषय छैन। र म तपाईँलाई हामी एउटा संसदीय लोकतन्त्र, संसदीय प्रणालीमा विश्वास गरी राजनीतिक पार्टीहरूले यति कुरा के ढुक्कले भन्न सक्छ भने सत्तापक्षको आसनमा सरकारको एउटा समीकरणमा रहेका राजनीतिक पार्टीले संसदमा पेश गरेको सरकारी बिजनेसको विपक्षमा मतदान गर्ने त्यो अपवादमा पनि सोचिँदैन भनेको यस आधारबाट जसपा नेपाल आजको मितिसम्म हामी सत्ता समीकरणमा छौँ, त्यस हिसाबले उहाँहरूको मत सरकारी बिजनेसको पक्षमा, अध्यादेशको पक्षमा रहन्छ, यस हिसाबले स्वीकृत हुन्छ। जहाँसम्म यहाँले प्रसङ्ग कोट्याउन खोज्नु केही राजनीतिक ढङ्गको सरकारमा उहाँहरूको न अहिले त उहाँहरू क्याबिनेटमा पनि हुनुहुन्न, कुनै भूमिकामा हुनुहुन्न,
हो, उपप्रधान सहित स्वास्थ्य मन्त्रालय माग्नुभयो भन्ने चर्चा पनि भइरहेको छ, अनि प्रदेश 2 मा मुख्यमन्त्री माग्नुभयो भन्ने पनि समाचारहरू आइरहेको छ।
त्यस कारणले गर्दा यो चर्चा यो बाहिर बाहिर चलेका चर्चा हुन्। यो औपचारिक ठाउँहरूमा यस्ता चर्चा, यस्तो छलफल भएको छैन। यो यथार्थ हो, मैले तपाईँलाई जे भने यो यथार्थ हो। यस
त्यसको तयारी हुँदैछ, वार्मअप हुँदैछ,
विषयमा कुनै कुरै भएको छैन। अहिले छलफलहरू चलेको मात्र के हो भने उहाँहरूका कन्सर्न के हुन् त यस विषयमा, यी कन्सर्नहरूलाई प्रतिस्थापन विधेयक मार्फत हामी समावेश गर्छौँ, सम्बोधन गर्छौँ, व्यवस्थित गरेर लैजान्छौँ। यो जबकि आफ्ना कन्सर्नहरूलाई प्रतिस्थापन विधेयक मार्फत म्यानेज गर्छौँ भनिसकेपछि त यसले त कुन असहजता ठिकै छ।
पाइन्छ भन्ने भयो, समर्थन पाइन्छ भन्ने भयो। अर्को कुरो प्रचण्डतर्फै फर्क्यौँ अन्तिममा, उहाँले रवि लामिछानेको नि बचाउ गर्नुभयो होइन, आफ्ना मान्छेलाई च्याप्ने अरूलाई चाहिँ प्रताडित गर्ने चाहिँ सरकारको नियत छ भने।
उहाँलाई अहिले उहाँले तपाईँले हेर्नुहुन्छ भने एउटा दुईवटा क्यामेरा बोकेर मोबाइल भिडियो खिच्दै कहाँ पिसा फेरिस र फेरिरहस् भन्दै हिँड्ने मान्छेदेखि
आशिका आशिका
व्यक्ति म चिन्दिनँ, अरू छोडिदिनुहोस्, त्यतिर नजानुहोस्। अनुसन्धानको प्रक्रियामा राज्यको कानुन बमोजिम अनुसन्धानको प्रक्रियामा अगाडि बढिरहेको अदालती प्रक्रियामा रहेका व्यक्तिहरूलाई समेत उहाँले जसरी एउटा सफाइ दिने, निर्दोष छ भनेर भन्ने, यो प्रकारको एउटा विक्षिप्त प्रतिक्रिया जे उहाँबाट आयो, यो हामीले यो विक्षिप्त प्रतिक्रिया हो।
विक्षिप्त नै हो, प्रचण्ड विक्षिप्त भयो भने यो त गम्भीर आरोप भयो।
यो म सुन्नुहोस् है, हो यस प्रकारको असाध्यै विक्षिप्त भएर यस हिसाब म दोहोऱ्याएर तेरियाएर भन्न चाहन्छु, कुनै सोचेर बोल्नु पर्दैन उहाँले।
फेरि दोहोऱ्याएर भन्नुभयो तपाईँले,
यो यति कमजोर, यति तल्लो तहबाट उत्रिएर देशको प्रधानमन्त्री पटक पटक भइसकेको व्यक्तिले एउटा राज्यका अङ्गहरूले गरेका कामप्रति यति धेरै आशंका गरेर कानुन बमोजिम दोषी देखेकाहरूलाई कारवाहीको दायरामा, अनुसन्धानको दायरामा प्रवेश गरिएका विषयलाई निर्दोष हो भनेर संसदको रोस्टमबाट सफाइ दिन मिल्छ। अदालती प्रक्रियाहरूबाट पूर्वपक्षका लागि जेल राख्नु भनेको अवस्थामा, प्रहरीको चाहिँ सरी हिरासतमा राखौँ भनेको अवस्थामा यी यस्ता कुराहरूलाई प्रभावित गर्ने गरी यस्तो अभिव्यक्ति दिन मिल्छ?
जेल होइन हिरासतमा हो के।
यो मिल्छ? त्यस कारणले जे कुरा गरिरहनु भएको छ यो उहाँ असाध्यै एउटा चाहिँ सामान्यतया भन्ने हो भने उहाँले कुनै सोच नसोचिकन, सोची विचारी नगरिकन जसरी उहाँ गरिरहनु भएको छ यो एकदम बेठिक छ।
तपाईँहरूले नै आफ्ना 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 व्यवहारहरू सुधार गरेको भए, यस्तो प्रश्न नउठ्ने गरी काम गरौँ भन्ने गरेको भए, सुधार ल्याएको भए प्रश्नहरू कम आउँथे कि भन्ने हो क्या।
सुन्नु न, सरकारले अहिले कुनै पनि प्रकारको कसैलाई यो आग्रह वा पूर्वाग्रह राखेर काम गरेको छैन।
फेरि प्रहारहरू कम हुन्थ्यो कि? कसैलाई फसाउने कसैलाई बचाउने त भइरहेको छ नि,
यो काम सरकारले गरेको छैन। तथ्यका आधारबाट, प्रमाणका आधारबाट राज्यका सम्बन्धित र अदालती प्रक्रियाहरूबाट हुने कुरालाई सरकारसँग जोडेर हेर्नुहुन्छ र जहाँसम्म रवि लामिछानेजीको कुरा हो, रवि लामिछानेजीलाई यो तहमा पुर्याउनका लागि भूमिका खेल्ने नै कोही व्यक्ति हो भने प्रचण्डजी हो।
छ्यापछ्याप्ती उदाहरण छ न नि
म यसमा एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, उहाँले आफू बदमासी गर्ने, आफू त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने अनि अहिले आएर अदालती प्रक्रियामा प्रवेश गरेको कुरा संसदको विशेष समितिले दिएको निर्देशन बमोजिम भएका काम प्रक्रियाहरूलाई र संसदले दिएको चाहिँ सरकारलाई त्यो प्रतिवेदन बमोजिम कारवाही गर्नु, अनुसन्धान गर्नु भनेको प्रतिवेदन बमोजिम सरकार अगाडि बढ्दा, संसदको प्रतिवेदन बमोजिम, संसदको रुलिङ बमोजिम, निर्देशन बमोजिम सरकार अगाडि बढ्दा अनि सरकारलाई पूर्वाग्रही दृष्टिकोण राख्यो भनेर भन्न मिल्छ उहाँले। त्यस कारणले गर्दा उहाँको जुन तरिका जसरी उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो, सायद उहाँ राजनीतिमा कहिले नफर्किने जस्तो गरी उहाँले चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ। भोलि राजनीतिक यात्रामा कुनै घुम्तीमा कोहीसँग पनि मेरो अब भेट हुँदैन, यो म आज अन्तिम स्पिच दिँदैछु भन्ने तरिकाबाट
भनिसक्नुभयो, कङ्ग्रेस एमालेसँग मेरो सहकार्य हुँदैन भनिसक्नुभयो, हामी आफ्नै दममा आउने हो भन्नुभयो।
भन्दै हुनुहुन्थ्यो। ठिकै छ, ठिकै छ, उहाँलाई शुभकामना छ, अरू केही भन्दैनौँ।
र त्यसपछि नेता र माफियाहरूको गठजोडलाई तोड्ने हो, यो जालो तोड्ने हो भन्नुभयो,
ठिक छ, हेर्नु, यो देशमा सबैभन्दा ठुलो माफिया कसैले जन्माएको छ र माफियाकरणको र सेटिङबाट मुलुकको चाहिँ स्रोत साधनलाई दोहन गर्ने, पार्टीका हितमा, पार्टीका केही नेताहरूका हितमा प्रयोग गर्ने, त्यो कसैले गरेको छ भने माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा उहाँहरूले गर्नुभएको छ। तथ्य प्रमाणहरू हेरौँ न,
हामी जालो तोड्छौँ भन्नुभयो, फेरि जेल कोस्ने हो भन्ने कुरो गर्नुभयो,
ठिक छ। त्यो कुरा हुँदाखेरि सबैभन्दा ठुलो सङ्ख्या माओवादी केन्द्रकै मानिसहरू जेल जान्छ।
जेल जान्छ।
हस्।
दर्शक, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मोहन बस्नेत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही संसदकै गतिविधिकै विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
प्रचण्डले त नेकपा एमालेलाई प्रश्नमुक्त अनि विवेक पनि मुक्त, विवेक पनि नभएको, प्रश्नलाई स्थान पनि नभएको पार्टी, र त्यो रोग कङ्ग्रेसमा सर्दैछ, कङ्ग्रेस एमाले एमाले बन्दैछ भन्ने आरोप लाउनु भयो। किन तपाईँहरू एमाले बन्नुभयो? विवेक हराउँदै गयो
अब प्रचण्डजीले एमालेलाई आरोप लाउनु भयो भन्नुभयो तपाईँले।
हो।
यो कम्युनिस्टका नेताहरूले एकले अर्कालाई आरोप लाउने कुरा उहाँहरूको चाहिँ गर्वदेखि नै सिकेर आएको विषय हो।
त्यसपछि तपाईँहरूमाथि क्या विवेक कङ्ग्रेसको नि हराउँदै गयो।
सुन्नुहोस् त्यो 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 गर्वदेखि नै। हुन त तपाईँले भनेको कुरामा केही प्रतिशत सङ्गतम जाते भने जस्तो अलिअलि त्यस्तो कुराले प्रभाव पार्न खोज्ला होइन, छैन, तर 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 अहिले हामीलाई त्यस्तो असर परिरहेको छैन, पार्न पनि हामी चाहँदैनौँ।
देखियो, ओलीको सङ्गतले ओलीको असर देखिँदैछ कङ्ग्रेसमा।
जति असर पर्छ उहाँहरूकै बिचमा परिरहोस्, हामीलाई त्यो सिक्नु जरुरी छैन।
सर्यो भन्छन्, बानी आनी बानी स्वभाव सबै
भन्नेले त भन्न मिलिहाल्यो नि।
तपाईँहरूकै बैठकमा आएन, महामन्त्रीहरूमाथि त्यो प्रश्न उठाइएन के हो पारा भनेर।
सुन्नुहोस् न भने अब हाम्रा मामाजीहरू कहिलेकाहीँ त्यो सिजन अनुसारले बोलिदिनुहुन्छ, त्यसपछि अलिअलि त्यस्तो कुरा त आउनु अस्वाभाविक पनि छैन नि। तर खास गरी व्यवहारिक रूपमा हामीलाई त्यस्तो परेको छैन।
अनि उहाँलाई चाहिँ कसरी महसुस भयो होला जस्तो लाग्छ त? प्रचण्डको त कडा आयो नि त आज संसदमा, सुन्नुभयो नि तपाईँले?
अनि कडा सुन्नु, म उहाँको सुरुदेखि अन्तिमसम्म सुनेको छु।
हो,
कडा आयो भन्नै मिलेन भने मैले अघि नै के भने कम्युनिस्ट पार्टीका नेताहरूले एक अर्काको विरुद्धमा बोल्न पर्यो भने अहिले त के कडा आएर, योभन्दा अगाडि प्रचण्डजीको ओलीजीका विरुद्धमा कम कडा आएको थियो, ओलीजीले प्रचण्डको विरुद्धमा कम कडा आएको थियो, अनि कडा पनि आउँदै गर्छ, अँगाला पनि हालिहाल्नुहुन्छ उहाँहरू। त्यस कारणले उहाँहरूको त्यो कडाइपन नरमपनको हिसाब किताब काङ्ग्रेसले राख्न कहाँ साध्य हुन्छ?
र तपाईँहरूसँग सत्ता सहकार्य चाहिँ हुँदैन, हामी आफ्नै बलमा आउने हो। आफ्नै बलमा सरकारमा आइसकेपछि हामीले चाहिँ यो माफियाहरू र नेताहरूको चाहिँ जालो तोड्ने हो भनेर उहाँले हुङ्कार गर्नुभयो।
अनि भन्न नपाइने गर्ने भए त कतिपल्ट प्रधानमन्त्री हुनुभयो उहाँ, उहाँकै कार्यकालमा उहाँकै नेतृत्वमा म पनि मन्त्री भए मान्छे हुँ।
भ्रष्टहरूमाथि प्रहार गरेकै हो भन्ने छ त,
भन्न पाइन्छ भने के भन्न पाइन्छ, सबैले भनेअनुसारले गर्ने हो भने मुलुक अर्कै भइसक्थ्यो नि। यहाँ पालो नपाउने, मौका नपाउने कोही नेता छन्?
कोही छैन है।
एउटा त्यो भक्तपुरको नेमाकिपाका साथीहरू सरकारमा आउनु भएको छैन, अब सुवाल अथवा त्यो पार्टी होइन, होइन भने हाम्रो चित्रबहादुर दाई जस्तोसम्म त आए प्रधान भइसक्नु भएको छ।
प्रेम सुवाल जे होस्, हो तान्नुभयो तपाईँहरूले, सफल हुनुभयो तपाईँहरू।
अनि भन्न नि नपाइने भने नि
रविलाई चाहिँ नि प्रताडित पार्नुभयो तपाईँहरूले भन्ने कुरो नै उहाँले आरोप लाउनुभयो।
कसले पारे प्रताडित,
आफ्नालाई बचाउने अर्काकालाई भन्नुभयो त,
कसलाई बचायो भने? त्यो त उहाँले भन्नुभयो, त्यो काङ्ग्रेसले बचाए चाहिँ कसलाई? काङ्ग्रेस पार्टी सुन्नुहोस्, अहिले सुन्नुहोस्, नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले आफ्ना मान्छेहरूलाई चाहिँ कुनै पनि केसमा छानबिन गर्छ राज्यले भन्दा यो नगर अर्थात् यसो उसो भएर हिँडेको इतिहास, जुलुस, नारा देख्नु भएको छ?
नामै छ त। ल,
कहिले देख्नु भएको छ तपाईँले? त्यस्तो पार्टीलाई त्यसो भन्नु मिल्छ? अब उहाँहरू जुलुस लिएर हिँड्नुहुन्छ।
आफ्नालाई बचाउने अर्कालाई फसाउने भन्ने कुरो त छ।
म फेरि भन्दैछु भने उहाँहरू बुर्कुर जुलुस लिएर हिँड्नुहुन्छ। म तपाईँलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु रविजीको बारेमा।
मलाई किन गर्नुहुन्छ?
उहाँले होइन, तपाईँले सोध्नु भयो हुनाले यतापट्टि हान्ने हो कि यताबाट हान्ने हो चाहिँ अब बदमासी गरेको छैन तपाईँको त
ठिक छ, गर्नुहोस्। त्यो त म त्यो आधिकारिक निकाय म होइन, तपाईँ पनि होइन, अदालतमा चलिरहेको छ, अदालतले हेरोस् त्यो।
निकाय अधिकारी होइन भने त्यही त भने त्यो हो कि होइन, हो कि होइन भन्ने कुरा तपाईँले होइन होइन सुन्नु, त्यो प्रकृतिका छँदै छैनन् अरूका।
तर त्यही प्रकृतिका मुद्दा लागेकाहरूलाई चाहिँ किन समाइएन भन्ने प्रश्न चाहिँ छ फेरि।
अरूले सुन्नु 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 तपाईँ सुन्नुहोस्, धनराज गुरुङजीको कुरा गर्नुहुन्छ भने ल डिभोर्स भएको श्रीमतीले खाएको पैसा पनि मेरो पूर्व पत्नीले खायो भनेर खोजी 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 तिर्दिएछ।
ऋषिकेश पोखरेलको के हो, उहाँको त जे होस् त्यो ऊ भयो, धनराज गुरुङको के हो?
त्यो तिरेको कारण के हो भने सारा जो चाहिँ सहकारी पीडितहरूले पाओस् भन्ने हो। अहिले सहकारी पीडितले त्यो पैसा प्राप्त गर्ने हो, आफ्ना विभिन्न अब दुःख गरेर चाहिँ प्राप्त गरेको कमाइ गरेको पैसा फिर्ता दिने हो। यो केही केसै रहँदैन।
नक्कली डिभोर्स भन्छन् क्या, नक्कली।
र म त नक्कली होस् कि सकली होस्, अब त्यो के भन्छ अदालतमा गएर गरेको छ, नक्कली हो कि सकली हो मलाई थाहा छैन।
त्यो देखाउनलाई कानुनी डिभोर्स ल, कानुनी डिभोर्स ल,
सुन्नुहोस् न भने ल डिभोर्सै भएछ अरे, पैसा तिर्दिन जानुभयो, अहिले सहकारी पीडितको पैसा सबैको तिर्दियो भने कसैको यो मुद्दै बाँकी रहँदैन।
कानुनी।
उहाँलाई त स्याबास दिनुहोस् न, धन्यवाद दिनुहोस्।
एपी वानका साउजी जसले यो सरकार बनाए भन्दैछन्, उनलाई त्यही किसिमको हो।
सुन्नु न भने सरकार त आफूले बनाउने बेलामा आफैले बनायो भन्छन्, अर्काको बन्ने बित्तिकै कसले बनाइदियो कसले बनाइदियो भन्छन्।
रामेश्वर थापा के कहाँ त्यस्तो हुन्छ? ओली देउबाले पनि भनेका, उनीहरूले पनि भनेका, किताब विमोचनको सुन्नु भएको छैन तपाईँले?
सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने तपाईँ चाहिँ एकजना सञ्चारकर्मी, तपाईँले सरकारको गठबन्धनको बारेमा कुनै राम्रो धारणा दिनुभयो र भोलि त्यही लागू भयो भने त्यसलाई के नराम्रो भन्न मिल्छ?
उनकै छ रे योगदान त। मिल्दैन।
है, मेरो विचार मेरो राम्रो गर्नु।
राम्रो गर्नु पर्यो, राम्रो गरे त राम्रो भनिहाल्छौँ नि।
म स्वास्थ्य मन्त्री हुँदा
हामी त पर्खेर बसेका छौँ राम्रो भन्न पाइयोस् भनेर।
सुन्नु न भने म स्वास्थ्य मन्त्री हुँदा त्यो मेरो ड्राइभरले दुईवटा कुरा महत्त्वपूर्ण कुरा भनेको थियो। म अहिले त खालि यति मात्रै भन्छु होइन, भनेको थियो। त्यही दिन गएर मैले कार्यान्वयन गरेँ। राम्रा कुरा आयो भने राम्रै हुन्छ नि। त कुरा के थियो भन्दाखेरि यो बहुमतलाई अल्पमतले शासन बढी गर्न थाल्यो, त्यस कारणले यो चाहिँ यो हुन नपाओस् भन्ने हिसाबले डेमोक्रेसीमा त बहुमतले नै सरकार बनाउने हो होइन, राज्य सञ्चालन प्रक्रियामा उसकै महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो।
हो, रुल गर्नु पर्यो।
यहाँ त एक भएपछि बुर्कै उफ्रिन पाउने, दुई भएपछि झन् उफ्रिन पाउने, चार पाँच भए त राज्य हाँक्न पाउने, त्यसरी एउटा राजनीतिक अस्थिरता र विकासमा विभिन्न किसिमको अप्ठ्यारो आइलागेको हुनाले कम्तीमा पनि राजनीतिक स्थिरता र विकासको लागि चाहिँ अब दुईटा पार्टी मिल्या हो, त्यो सुन्नुहोस् सुन्नु, त्यो मैले यो मेरो ड्राइभर यसमा चाहिँ होइन, मैले अर्को मन्त्रालय गर्ने कुरा हो।
कङ्ग्रेस र एमाले मिलाएको छ, तपाईँको ड्राइभरको सुझाव हो यो। यसमा ए अर्को स्वास्थ्य मन्त्रालयको
र यसका लागि मलाई नै भन्नुहुन्छ भने यो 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 जम्मै यो अस्थायी हो। म त सिधा भन्छु, कम्युनिस्टहरूसँग गर्ने गठबन्धन जम्मै यस्तै अस्थायी हुन्। मैले हेर्ने सबै उस्तै हो, फेरि
प्रचण्ड ओली एउटै हो,
सबै एउटै हो। सक्ने भए यो चित्रबहादुर केसी पनि एउटै हो, नसक्ने भएर अलिक सिङ्गल डबल अब 4, 5 10 जना भएर मात्रै हो। कम्युनिस्ट भन्ने बित्तिकै सबै एउटै हो।
एउटै हो, काम छैन,
काम छैन भने सबैको काम छैन त भन्नै मिलेन नि।
काम
सबैको विचार दृष्टिकोण सके सुइँगाइदिइहाल्ने, भ्याइदिइहाल्ने, विपक्षीलाई सिद्ध्याइहाल्ने, बाँच्नै नदिने संसार। म पनि राजनीतिशास्त्रको विद्यार्थी हो, संसारभरिको इतिहास मैले त्यही पढाए हो, यहाँ पनि त्यही लागु भएको छ।
धन्न टिक्नु भएको छ पालै पालो, घरि प्रचण्डसँग घरि ओलीसँग
सुन्नु सुन्नु सुन्नु, टिक्न त सुन्नुहोस्, स्पष्ट बहुमत प्राप्त गर्ने खालको संविधान हामीले बनाउन सकेनौँ, यो कुरा स्वीकार्नुपर्छ होइन।
हो। अनि कम्युनिस्ट खराब हुन् भन्ने, सत्ता सहयात्रा गर्ने,
त्यस कारण चुनावी प्रक्रिया यस्तै भइरहेछ। त्यसैले आफ्नो एकलौटी बहुमत नहुँदाको अवस्थामा अब केही न केही गठबन्धन त हुने नै रहेछ। यो एउटा यो व्यवहारिक कुरा हो, यो सैद्धान्तिक होइन, यो चाहिँ एक किसिमको सहमति हो
सम्झौता गर्न बाध्य। कम्युनिस्टहरू उस्तै हुन् भन्ने, फेरि सँगसँगै सत्ता सहयात्रा।
होइन। तैपनि गरेर खाउन् भनेर छोडिदियो भने फेरि उत्पात गर्ने भए चेक एन्ड ब्यालेन्सको लागि पनि त्यहाँ छिर्नुपर्ने हो, होइन भने यो भयङ्कर राम्रा, यो राम्रा यो नराम्रा भएर लागेको चाहिँ होइन।
ए गरेर खाउन् भनेर छाड्नु भएन, दुइटै कम्युनिस्टलाई सँगै छाड्ने भन्दा नि बिचमा छिरिहाल्ने।
मेरो होइन, सुन्नु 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 होइन, त्यो त देशमै उत्पात गरिहाल्दो रहेछन्, बबालै गरिहाल्ने। अब यत्रो दुःख गरेर लिएर आएको प्रजातन्त्रै कहाँ हो थाहा नहुने रहेछ, अनि के गर्नुहुन्छ तपाईँ?
लोकतन्त्र प्रजातन्त्र त तपाईँहरू खाँदै हुनुहुन्छ, हामी बचाउने हो भनेर प्रचण्डले बोल्नुभयो, सुन्नुभयो नि सुरुबाट अन्तिमसम्म भन्नुभएको
त्यस कारणले काङ्ग्रेस सुन्नु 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 काङ्ग्रेस प्रचण्डजीले बोल्ने कुरा त बोल्न पाउनु पर्यो भन्दैछु त। काङ्ग्रेसले चाहेकै के हो भने जसलाई मन लाग्ने हो त्यो कुरा बोल्न पाओस् भन्ने हो, त्यही प्रयोग गरेर आयो।
छ।
तर उहाँको व्यवस्था त्यो बोल्न पाइन्छ? उहाँले गुरु माने ठाउँका दारीवाला फोटो टाँसेका नेताहरूको देशमा त्यसरी बोल्न पाइन्छ? यहाँ मात्रै हाम्रो, यहाँ मात्रै होइन, यहाँ मात्रै हाम्रो कारणले बोल्न पायो।
उहाँहरू त 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो। एमाले जब जब भनेर आइसक्यो, उहाँहरू 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो।
त्यो त सत्ताको भर्याङ हो भने यदि एमाले यो बौद्ध मदन भण्डारीजीको बहुदलीय जनवाद नभने भए त्यसको पछि नलागे भर्याङ कहाँबाट हुन्छ सत्ताको, कहाँबाट आउँछ यहाँ? अब गणतन्त्र त काङ्ग्रेसले ल्याइदिनु पर्यो देशमा। त्यो भ्रूणमै गर्भमै यो चाहिँ राजा विरोधी भएर निक्लिने होइन, उहाँहरू गणतन्त्रवादी होइन। आयो गणतन्त्र यो देशमा काङ्ग्रेसले नस्वीकार्ने बेलासम्म। त्यस कारण त्यो त सत्तामा चढ्ने भर्याङ थियो, भर्याङ बनाउनु भयो, त्यति हो।
हस्, धन्यवाद मान्यज्यू।
ल धन्यवाद।
नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद माधव सापकोटा हामीसँग हुनुहुन्छ। त्यही संसदकै गतिविधिको विषयमा उहाँका पनि प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
तपाईँका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज झटारो हान्नुभयो, एकपछि अर्को एकपछि अर्को गरेर सत्ता पक्षलाई, र केही आरोपहरू उहाँले लगाउनु भयो र त्यसको विरुद्धमा एमालेका नेताहरूले पनि बोल्नु भएको छ। जसरी उहाँले भन्नुभएको थियो कि अब हामी सरकारमा आयौँ भने नेताहरू र माफियाहरूको जालो तोड्ने हो, भ्रष्टहरूमाथि फेरि प्रहार गर्ने हो भनेर जुन कुरो बोल्नुभयो, सबैभन्दा ठुलो माफियालाई चाहिने पोषण गर्ने व्यक्ति त प्रचण्डै हो भनेर एमालेका एकजना नेताले भन्नुभयो। के भन्नुहुन्छ?
तथ्य तथ्याङ्कसहित भनेको नि, मिथ्या आरोपको त के मतलब अर्थ हुन्छ र होइन? त्यसको खण्डनको नि केही जरुरी छैन। यदि माफियाहरूको संरक्षण गरिराखेको, माफियाहरूसँगको चाहिँ हिमचिम बढाइराखेको भए प्रचण्डको यति बेला नै सरकार रोइराख्थ्यो। किनभने माफियाले यो सरकार, प्रचण्ड सरकार ढालेर यो सरकार बनायो भन्ने कुराको त दिन प्रतिदिनका घटनाक्रमले पुष्टि गरेका छन्। त्यसको त फेरिस्तै आज कमरेड प्रचण्डले संसदमा बताइसक्नुभयो। त्यसैले अहिलेकै उयो अब 6वटा अध्यादेश, त्यसभित्र 32वटा विधेयक उहाँहरूले ल्याउनु भएको छ। एउटा मात्रै पढ्नु न, अरू पढ्नु पर्दैन। त्यो भूमिसँग सम्बन्धित अध्यादेश पढ्नुहोस् तपाईँहरूलाई फुर्सद हुँदा। अनि गिरिबन्धु टी स्टेटको लफडा कहाँ गएर अड्केर बसेको छ त्यति गरे भयो। बाँकी त यति ओम्नी कहाँ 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 ब्याङ्कहरूमा पैसा राखेको कुरा यी त हामीले भन्नै परेन। त्यसैले यसरी हेर्दा प्रचण्डले शानका साथ भन्नुभएको छ, क्यान्टोनमेन्ट र सेरा दरबार उहाँहरूले भन्ने गर्नुभएको छ।
हो,
सुरुवात प्रारम्भ त्यहीँबाट गरौँ, म तयार छु भन्नुभएको छ। त्यसैले सबै यसै गरी कमरेड केपीले अरू नेताहरूले पनि भन्न सक्नुहुन्छ त। त्यसैले हामी एकदम चुनौतीका पूर्वक सबैलाई के भन्न चाहन्छौँ भने सुरु गरौँ, सेरा दरबारबाटै सुरु गरौँ, क्यान्टोनमेन्टबाटै सुरु गरौँ। र यो अहिले रवि लामिछानेलाई आकर्षित भएको सङ्गठित अपराध र त्यो मनी लन्ड्रिङसँग सम्बन्धित भएर जे गरिराख्नु भएको छ नि, त्यो गर्नका लागि सबै नेताहरूले घोषणा गरौँ त ल, जम्मैले गरौँ, सबैले गरौँ त ल, म पनि गर्ने।
सबैलाई गर्ने, माधव सापकोटालाई नि गर्ने
मेरो बारेमा भन्नुहुन्छ भने यो कार्यकालको, मैले भने यो कार्यकालको सांसदहरूमा सबभन्दा पहिलो नम्बरमा सम्पत्ति विवरण बुझाउने, बन्द खाममा बुझाएको मात्रै होइन, त्यो कुरा त म आफैले सबै मिडियाहरूलाई दिएर सार्वजनिक गरेको छु।
भनेको सबैभित्र तपाईँ नै पर्नुभयो सबै।
ल,
कति हो के हो होइन। अब कम्युनिस्टहरूको मिल्दाखेरि यति धेरै सौहार्द हुने, हार्दिकता हुने, मानौ युग युगान्तरसम्म स्वर्ग नर्कका कुरा तपाईँहरूकै पालामा भएका हुन्। अनि छुट्दाखेरि यति धेरै तितोपन हुने, यति घिनलाग्दा चाहिने अभिव्यक्ति आउने, यो चाहिँ रोग के हो क्या?
तपाईँले मलाई हामी सरकारबाट बाहिरिँदै गर्दा एउटा प्रश्न गर्नुभएको थियो नि, के गर्नुभएको थियो भने अब प्रतिपक्ष कमजोर हुने पो हो कि, जनताका कुराहरू संसदमा उठ्दैनन् पो कि, तपाईँहरूको सङ्ख्या थोरै छ, सुन्दैनन् कि, तपाईँहरूले
यो फेरि मेरो चिन्ता पनि हो, तपाईँले
पुरा गर्नु होला, मेरो यो चिन्ता पनि हो। यो हामीले सरकार त पाएनौँ नै धेरै समयदेखि, जहाँ चाहिने हो त्यहाँ सरकारको उपस्थिति भएन नै, लामो समयदेखि प्रतिपक्ष पनि पाएनौँ, यो देशको दुर्भाग्य यो पनि हो।
यो गर्नुहुन्थ्यो।
हुन्छ, पुरा गर्नुहोस्।
त्यसो हुँदा हामीले आज हामी प्रमुख प्रतिपक्षमा छौँ, त्यस हिसाबले पनि सरकारलाई खबरदारी गर्ने, सरकारका गलत क्रियाकलापको भण्डाफोर गर्ने, राम्रा असल कामहरूको समर्थन गर्ने, यो त हाम्रो संवैधानिक व्यवस्था अनुरूपै गरिराखेका छौँ।
त्यो हिसाबले गरेँ होला प्रश्न।
भन्दा यो सरकारले राम्रो गरेको एउटा कुरा चाहिँ भन्नु नि त, कमरेड केपी ओलीले राम्रो गरेको एउटा मात्रै कुरा चाहिँ भन्नु न मलाई, तपाईँ भन्न सक्नुहुन्छ त? एउटा मात्रै कुरा क्या, 6 महिना भयो एउटा मात्रै त्यस्तो केही कुरा भन्नुहोस् न त। त्यसैले नराम्रो त छोडिदिनुहोस् कि राम्रो एउटा के गरेको छ त? अनि यो पाखण्डको काम गर्ने, गलत गर्ने, सबै बिचौलियाहरूले जे भन्छ त्यसरी फनफनी पुतली घुमा जस्तो घुमिया छ बिचौलियाबाट भन्दा सहज सामान्य सरल परिस्थितिमा संसद बोलाउन छोडेर चाहिँ एउटा होइन दुईटा होइन संविधानमा सीमित भनिएको छ, त्यो पनि कोरोना जस्तो बाढी पहिरो जस्तो सङ्कटकालीन परिस्थितिमा मात्रै चाहिँ देशै ठप्प हुने भयो भने मात्रै अध्यादेश ल्याउने हो। अहिले त सरल सहज स्वाभाविक बेला संसद बोलाउन ढिला भयो भनेर सर्वत्र रूपमा चाहिँ हामी प्रतिपक्षीहरूले, नागरिक समाजले, मिडियाहरूले समेत आवाज उठाएको बेलामा समेत संसदलाई छलेर एउटा होइन दुईटा होइन
आवाज उठाइराखेका हामीले सबैले प्रचण्डले भन्नुभयो नि 35 वर्षमा नगरेका काम 6 दिनमा के चाहिँ गर्नुहुन्न,
गर्नुहुन्छ, के हुन्छ। त्यसरी यसरी हेर्दा त्यही अध्यादेश पास गर्नका लागि मन्त्री र मुख्यमन्त्रीसँग साटासाटको नचाहिने फोहोरी खेल खेल्दै हुनुहुन्छ उहाँहरू भन्दा करिब त्यही होइन।
त्यो भएको हो र? होइन रे, जसपा नेपालले होइन भनौँ।
हेरौँ न त्यो तपाईँ अब आज जस्तो हामीलाई संसदमा आइकन कार्यसूची बाँडिकन अध्यादेशको कार्य भन्ने छ अहिले पनि। हामीलाई त औपचारिक अब सामान्य सभामुखले त्यहाँ रुलिङ नगरिकन थाहा हुँदैन, तर दलका सचेतकज्यूहरूलाई चाहिँ त्यो अध्यादेशको कार्य हटाइन्छ भनेर पूर्व जानकारी दिइसक्नुभयो। के
यसको मतलब तपाईँको अनुमान अथवा तपाईँको ठोकुवा दाबी जेसुकै भनौँ के हो भने जसपालाई सरकारमा सहभागी गराएर मात्र अब यो आउँछ भन्ने हो अध्यादेश।
सरकारमै चाहिँ के कति हुन्छ, किनभने मुख्यमन्त्री उपेन्द्रजीको मुख्य दाबी जस्तो देखियो, मध्य प्रदेशको मुख्यमन्त्रीमा ज्यादा रुचि जस्तो देखियो। मलाई फेरि एउटा सँगसँगै के आशंका छ भने उपेन्द्रजीको असली परीक्षण गर्ने बेला चाहिँ भयो अब, किनभने भूमि सम्बन्धी अध्यादेशले सबभन्दा धेरै प्रतिकूल असर काहीँ गर्छ भने त्यो मध्य प्रदेशमा गर्छ।
निर्णायक उहाँ हो, मधेस
उहाँको क्षेत्रीय पार्टी हो, मधेसबाटै उहाँ आउनुभएको छ भन्दा मधेसका जनताका प्रतिको चाहिँ एउटा हिसाबले मतलब गुलियो नारा दिएर उपेन्द्रजी अहिलेसम्म सत्तामा जे हुनुहुन्थ्यो नि, उहाँ असली मधेसीको प्रतिनिधि हो कि होइन, मधेसका जनताको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ एउटा निर्णायक डिलमा उपेन्द्र यादवजी आइपुग्नु भएको छ।
मुख्य परीक्षाको घडी।
उहाँ परीक्षा छ भन्दा अब यो मेरो यति अन्तिम हो भनेर सत्तासँग लेनदेन गर्नुहुन्छ कि जनताको हितलाई केन्द्रमा राखेर निर्णय गर्नुहुन्छ, त्यो प्रतीक्षा गरौँ।